के गरेको हामीले दाजु यो? हेलो गुड मर्निङ सेवाहरू, नमस्कार। ल आज पनि मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो अलैँची बारीतिर म आएको छु होइन। अनि आज चाहिँ हाम्रो अलैँची बारीमा अलैँची रोप्ने फाँडफुँड गर्ने भनेर आएको छौँ। हामी आज धेरैजना छौँ, साथीहरू दाईहरू सबैजना हुनुहुन्छ। अनि दाईहरू यहाँ माथि आउँदै हुनुहुन्छ। अब म चाहिँ आइसकेँ। अब यहाँनिर नयाँ नयाँ बिरुवाहरू पनि निकाल्ने अनि नयाँ बिरुवालाई चाहिँ खाली ठाउँमा भर्ने, रोप्ने, अनि यहाँको झार जङ्गलहरूलाई चाहिँ फाँडिदिने, अलैँची बारीभित्र रहेको झार जङ्गललाई फाँडिदिने भनेर चाहिँ आज आएको छु। हाम्रो साथीहरू दाईहरू सबैजना आउँदै हुनुहुन्छ। अनि आज म चाहिँ अलिक छिटो आएको छु। अनि यो खाली ठाउँमा अलैँचीहरू पनि रोप्ने हुन्छ। यो चाहिँ हाम्रो अलैँची बारीहरू हुन् है। यसलाई चाहिँ अहिलेको समयमा कालो सुन पनि भन्छ होइन। भाउ राम्रो छ नि त अलैँचीको। त्यो हुँदाखेरि अब अलैँचीलाई चाहिँ हामीले स्याहार्नै पर्ने भयो। त्यो हुँदाखेरि हामी आज अलैँची बारीतिर छौँ। दाईहरू आउँदै हुनुहुन्छ। हामी अनि सबैजना मिलेर चाहिँ कसैले अलैँची निकाल्ने, कसैले चाहिँ रोप्ने, कसैले अलैँची वरिपरि चाहिँ फाँडफुँड गर्ने कार्य हुन्छ आज। अनि आजको दिन सकिएन भने भोलि पनि त्यो कामलाई कन्टिन्यू गरेर चाहिँ अलैँची रोप्ने फाँड्ने कामहरू चाहिँ गर्नुपर्ने छन्। अहिलेको समयमा चाहिँ फुल फाँडै भन्छ होइन। अनि फुल फाँडाइ नगरिकन त्यो फुल चाहिँ कुहिने भएको कारण यसलाई चाहिँ फुल फाँडाइ गर्नुपर्ने हुन्छ। त्यो भएको कारण हामी सबैजना आज साथीभाइहरू मिलेर यहाँनिर अलैँचीहरू फाँडफुँड हुन्छ। अब दाईहरू आउनुहुन्छ अनि मात्रै हाम्रो कामहरू हुन्छ। ल सबैजना साथीहरू चाहिँ अब दाईहरू साथीहरू सबैजना भेला भइसक्यो। कतिजनाले चाहिँ फाँड्ने, कतिले बिरुवा निकाल्ने अनि रोप्ने काम गर्छौँ। आज हामी कामहरू सुरु भयो। अलैँचीको वरिपरि चाहिँ सरसफाइ गर्नुपर्छ कि हामीले, नत्र यसलाई चाहिँ झोडीले पेलेर पनि कुहिँ जाने हुन्छ नि त। अनि त्यस्तो हुँदाखेरि सबै यो झोडीहरूलाई चाहिँ हामीले फाँडिहाल्नु पर्ने हुन्छ। त्यसो भएन भने चाहिँ हाम्रो अलैँची पनि फल्दैन। यसरी यसलाई चाहिँ सबै फाँडिदिनु पर्ने हुन्छ। यस्तो झारहरू अलैँची त यसरी लागेको छ त। लाग्दाखेरि कुनैमा चाहिँ फेरि अलिक घामले मारिदिएको रहेछ है। यो घामले हो कि पानी बढी भएर हो कि पुरै कुहिरहेको छ क्या फुलहरू नै। यसरी कुनैमा चाहिँ फलेको छ फेरि मजाले अलैँची, कुनैमा फल्यो कुनै मऱ्यो, के भएको। के साह्रो गर्मी र यति साह्रो फुत्रुकै गर्मी भयो त। अनि हैरान हत्तु भयो हे फणैले त। अब रोप्नु पनि बाँकी छ। अलैँचीको बिरुवा निकाल्दै हुनुहुन्छ यहाँनिर। कोला पनि ला पसाएर यहाँ। के गरेको हामीले दाजु यो?
अलैँची बिरुवा निकालेको,
यो बिरुवा निकालेको है हामीले। यो अलैँची टिपेको होइन है, यहाँ अलैँची टिपेको जस्तो देखिँदैछ होइन, तर अहिले अलैँची टिप्ने बेला चाहिँ होइन।
बिरुवा निकालेको,
बिरुवा निकालेको रोप्नलाई यहाँ पर चाहिँ रोप्नु पर्ने छ। र यो अलैँची बिरुवा निकाल्दा चाहिँ पोहोरको कि अहिलेको निकालिन्छ बिरुवा?
यो अहिलेको
अहिलेको नयाँ बिरुवा निकालिन्छ।
नयाँ।
ए त्यसले मात्रै टुसा हान्छ नि त होइन। यसरी बिरुवा निकाल्ने अनि यसलाई रोप्ने गर्नु पर्यो हामीले। यतिको त बाँच्छ नि। एउटा एउटा मात्रै यसलाई नि रोपाइ त अब जोडी। अलैँचीको बिउ निकाल अहिले। यहाँनिर अरू दाइहरूले फाँड्दै हुनुहुन्छ, काकाले पनि फाँड्दै हुनुहुन्छ, कसरी रोप्दै हुनुहुन्छ। हामी चाहिँ यो बिउ निकाल्दै फाँड्दै गरेको। ल यहाँ चाहिँ हाम्रो अलैँची रोप्ने सुरु भएको छ।
यो चाहिँ भिडियो बनाएर काम फ्याल्दो रहेछ।
अनि अलैँची यसरी हाम्रो चाहिँ नयाँ आइडिया, र डोब हान्ने, डोब हानेर चाहिँ यसरी झ्याप्प लाउने, रोप्ने गरेर अलैँची रोप्छौँ है हामी चाहिँ। यहाँनिर अगाडि नै नयाँ बिरुवाहरू टन्नै लगाएको छौँ। यसरी चाहिँ हामी झ्याप्प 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 रोप्ने गर्छौँ। अब यसरी नै हामीले खाली जग्गाहरू, यो जग्गाहरूलाई खाली खाली जग्गाहरूलाई चाहिँ सबैलाई भराउने पारी हुँदै पनि रोपिसकेका छौँ। अनि यहाँ माथि माथि खाली जग्गामा पनि रोप्नेछौँ। अलैँचीको बिरुवा चाहिँ यो हो। हजुर के भन्नुभएको दाजु?
त्यो पानी हिउँदोमा।
त्यहाँ त नाला लिएर मजाले घुमाउनु पऱ्यो नि स्प्रिङ्कल, नत्र त यहाँनिर हुनु त हुन्छ तर साह्रै किच्रिँदो रहेछ हौ पानी नपुग्दाखेरि। हेर्नु न यहाँनिर त मजाले त मजाले फलेको नि, सानो बोट छ यसरी फलिदिरहेछ। फल्नलाई त है पानी पुग्दा त मजाले फल्छ नि। यसरी सानो सानो बोट भए पनि धेरै फलिरहेछ। यो बोट त कसरी पो गाडे हो यिनीहरूले, अलिक दह्रो नगाडेर त यो त लडिजान्छ। यो अलिक दह्रो कुल्चिने बेला भयो यो बोटलाई, लडिजाँदो रहेछ नि हिलो हिलोतिर त।
बाक्लोमा त झार आउँदैन, झार नआउँदा झार चाहिँ आउँदैन होला। हो, ठिक गरिस् काका। तिमीले खुला देखाइदिन्छौ, गाडेर सिलाएको अरे।
त्यो मात्रै
भिडियो गर्दै।
के हुँदैन। अब चाहिँ लाग्यो है, आजको काम सकाएर चाहिँ हामी लाग्यौँ सबैजना गलेर।